म शान्ति नेपाली समाजप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। हामी अलर्सटदेखि आएका हौँ। अलर्सट निर्माया रोधीघरको हाम्रा सञ्चालक आदरणीय दाजु गणेश दाजु पनि सँगै आउनुभएको छ। हाम्रो रेग्मी दाजु, यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। शान्ति नेपाली समाजको यो कार्यक्रम मैले धेरै पहिलादेखि सुनेको थिएँ। आज प्रत्यक्ष आएर हेर्न, सुन्न अनि गीत गाउन पाउँदाखेरि असाध्यै खुसी लागेको छ। अरू थुप्रै कार्यक्रम गरियो युकेमा, तर यहाँको कार्यक्रम अलिकति फरक रहेछ। हामी दोहोरी गीत गाउने मान्छे, लोकगीत गाउने मान्छेलाई अन्त अलिक बुढाबुढी आएर हेर्ने गर्छन्, नाच्ने गर्छन्। यहाँ सबै मिक्स आएर नाच्ने गर्दो रहेछ, फरक यति रहेछ। यस्तो यङहरूले, युथहरूले हामी दोहोरी गाउनेलाई 40 सालै जो भन्छ कि हाम्रोतिर, तर यहाँ नाचेको देख्दा सधैँ खुसी लाग्यो। यहाँहरूलाई पनि ह्याप्पी न्यु इयरको साथमा धेरै धेरै सधैँभरि यसरी नाच्नुहोला। तिनजना नेपालदेखि आउनुभएका कलाकारहरू हुनुहुन्छ। हाम्रो ज्वाइँ भन्छु म राजु खटाल, यस्तै गरेर अहिलेको हटकेक भन्छौँ रश्मि तामाङ, अनि भर्खरै तताएर जानुभयो जानकी तारानी मगर। यहाँहरू तिनजनाको बेलायत भ्रमण असाध्यै सफल अनि शुभमय रहोस् भन्ने शुभकामना दिन चाहन्छु। भन्दै यो एउटा मात्रै प्रस्तुति यहाँहरूलाई दिन चाहन्छु। मैले आफैले अभिनय गरेको फिल्म तिमी छौ र पो हाँसेको छु, तिमी छौ र पो बाँचेको छु, यो गीत गाउन चाहन्छु। ल है नाच्नुपर्छ। आहा।
ह्याप्पी न्यु इयर भन्न चाहन्छु। शान्ति नेपाली समाज बेलायत बर्मिङहामलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्दै यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. हाम्रो अध्यक्षजी हुनुहुन्छ, साह्रै मजाको मिठो बोल्नुहुन्छ। एकचोटि जोरदार तालीले हाम्रो अध्यक्ष दाजुलाई thank you है त।